जे हुनु थियो त्यही भयो। आर्मीले आजको गेम एकदमै सजिलोसँग जित्यो। मैले त सोचेको पनि थिएन कि आर्मीको फर्स्ट गोल दिपा साईबाट आउँछ भनेर। लागेको थियो जेनिफरबाट आउँछ, तर थुप्रै चान्स पाउँदा पाउँदा पनि जेनिफरले मात्र एउटा गोल गर्न सफल भयो, त्यो पनि पाँचौँ गोल। तर अचम्मको कुरा त यसमा लागेको छ कि बिमला चौधरीलाई नेसनल टिममा देखिरहेको छैन, जबकि बिमला चौधरी एक बबाल विङ्गर हो र आजको गेममा उनले दुई गोल गरेको थिइन् भने आजको प्लेयर अफ the match पनि बिमला चौधरी नै बनेको थियो। आर्मीको खेलाडी चन्द्र भण्डारीबाट खासै गोलहरू देख्न पाइरहेको थिएन अरू गोल्ड कपहरूमा, जबकि उनी 10 नम्बर जर्सी लगाउने खेलाडी हो र 10 नम्बर जर्सी लगाउनेको काम भनेको नै गोल हान्ने काम हो। तर आजको खेलमा भने उनको दुईटा गोल देख्न पाइयो है। अनि अर्को बाफ्रे, दिपा साईको आज पावरफुल सटहरू देख्न पाइरहेको थियो, मजा आयो। र अब आरएस पोखराको कुरा गर्ने भने गेम त एकदमै सुस्त नै थियो। आर्मीको लेभलमा आउनको लागि धेरैभन्दा धेरै मेहनत गर्न जरुरी छ, किनभने आर्मी यत्तिकै स्ट्रङ टिम बनेको होइन के, उनीहरूले कति धेरै मेहनत गरेको छ, वर्षौँदेखि मेहनत गरेको छ के। सो त्यति नै मेहनत गर्न चाहिँ जरुरी छ आरएस पोखरा टिमलाई र मलाई विश्वास छ आरएस पोखरा टिम एक दिन नम्बर 1 क्लब बन्नेवाला छ। र आज राजु तामाङ सर एकदमै मेन्टली प्रिपेयर हुनुहुन्थ्यो, किनभने राम्रो खेलाडीहरूलाई चाहिँ उहाँले चाहिँ सब्स्टिच्युटमा राखिरहनु भएको थियो, एकदमै रेस्ट दिइरहनु भएको थियो। यो कुरा चाहिँ मलाई एकदमै मन पर्यो है आज चाहिँ। र आज खेल ढिला सुरु भए पनि गेम हेर्न भने चाहिँ रमाइलो नै भयो, किनभने अफकोर्स आर्मीको गेम थियो, आर्मीको फ्यान्सहरूलाई त झन् धेरै रमाइलो भयो नै होला। र यो सँगै आर्मीले आरएस पोखरालाई 6 गोल गर्दै सेमिफाइनलमा प्रवेश गरेको छ। धेरै धेरै बधाई छ आर्मीको फ्यान्सहरूलाई। सबै कुरा ठिक थियो, तर आज दर्शकको उपस्थिति देखेर चाहिँ एकदमै मन खिन्न भएको छ यार। नेपालकै सर्वाधिक राशि, सर्वाधिक पुरस्कार भएको महिला गोल्ड कप हो चन्द्रगढी महिला गोल्ड कप। अनि आज त्यो पनि ओपनिङ खेलमा नै यति थोरै दर्शक यार, यति ठुलो टुर्नामेन्ट आयोजना गर्न सक्ने आयोजक चुक्यो चाहिँ कता के? र भोलिको खेल त झन् बवाल हुनेवाला छ, किनभने यो गोल्ड कप खेल्नको लागि भुटानदेखि थिम्पू सिटी आएका छन् के। र भोलि यानि कि वैशाख 6 गते थिम्पू सिटीले चर्च बोइज युनाइटेडसँग आफ्नो खेल खेल्दैछ दिउँसो 2:30 बजे। र यो टुर्नामेन्ट इन्ट्रेस्टिङ हुँदैछ, त्यसैले म चाहन्छु कि तपाईँहरू सम्पूर्ण, विशेष गरी जो झापा हाम्रो भद्रपुरको चाहिँ मेची रङ्गशाला वरपर हुनुहुन्छ, म चाहन्छु कि तपाईँहरू चाहिँ रङ्गशालामा गएर नै यो गेमको मजा लिनु होला भनेर म चाहन्छु। टिकट प्राइस जम्मा 200 रुपियाँ रहेको छ भने भिआइपीको लागि जम्मा 300 रुपियाँ रहेको छ। अनि के लाग्छ, भोलिको गेममा कसले बाजी मार्ला, थिम्पू सिटी या चर्च बोइज युनाइटेड? कमेन्ट गर्न नबिर्सनु होला। अनि आज गेम तपाईँलाई आर्मीको कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सनु होला। Like and follow, like and subscribe. अर्को भिडियोमा भेट्नेछु।